राई, सीता प्याकुरेल, सुजन बाबु, विमला, दीपक वाइबा, गोपाल अधिकारी, दीपक भट्ट, न्युनी नथुनी जयसवाल, सुस्मिता राई, सुनमाया तामाङ, सपित्रा खवास।
भान्जा फोटो खिच।
राज सर, यहाँलाई स्वागत छ। म अति यो कार्यक्रम अब स्टुडियो बन्दैछ, तपाईँहरूकै लागि हो। के भन्नुहुन्छ, इन्द्राणी कहिले कहीँ हेर्नुहुन्छ?
हेरिन्छ र इन्द्राणीमा अब तपाईँलाई देखिरहेको थिएँ, अहिले प्रत्यक्ष आज भेट्न।
एकछिनपछि आँखा लगाउँला। अब एकछिनमा समाजसेवा यो सेवा कसलाई वितरण गर्ने हो, यो काम छिटो छिटो गर्नुपर्छ। फेरि बुढेसकालमा यो घामले पोलेर छाला पनि सबै कालो बनाइदिन्छ। अब बुढी मान्छेले आशा पनि गरेको छु, नाति नातिनाले पछि गएर मलाई पनि पाल्लान् भन्ने ठुलो आशा मानेको छु। तिर पनि गफ गफ गरेन भनेर दुःख मान्नु भएको छ होला। नमस्कार छ, सन्चै हुनुहुन्छ? बुढेसकाल लाग्यो नि अझै फेरि झिल्के भएर हिँड्नु भएको छ के?
आफै हो त तपाईँ।
अब पहिला पहिला सँगसँगै हिँडेर गोठला गएको थियो, बिर्सिनु भएको छ, सम्झिनु भएको छ?
खै मैले त बिर्सियो होला, तपाईँलाई याद रहेछ होइन? अब मेरो त आइरहन्छ अहिले गोठहरू।
अब यस्तै मान्छे धेरै फरक पारी पारी हिँड्नुहुन्छ, त्यो भएर मलाई बिर्सिनु भएको छ। ठिकै छ, अब समाजसेवामा लागेर फेरि फर्कनुपर्छ यतातिर।
पोहोरको लकडाउनमा ल ए ल ठिक छ।
म आधी आधी बाँडेर खायौँ पाँचजनाले।
आज के को समस्या छ भन्नु?
आज यो खाइखुराकी भयो।
ग्यास छ कि छैन?
ग्यास पनि छैन झन्, के गर्ने?
पक्का हो?
काम साम छैन कि।
ल 1400मा ग्यास आउँछ, अरू 3000 दिइहाल्नु।
नाम के भन्नु अरे? नाम जयबहादुर।
एउटा बुढी आमा पनि त्यहाँ पाइला कि भन्दै थियो।
फोन नम्बर छ हजुरको?
ए
यता हेर्नुहोस् त। हाम्रो फोटो खिचेको खै त?
अनि अब यो लानुहोस् मजाले। दीपक श्रेष्ठ, मिलन गुरुङ, कस्तुप राम, निमा लामा, मोतीराम थापा, प्रीति राई, सीता प्याकुरेल, सुजन बाबु, विमला, दीपक वाइबा, गोपाल अधिकारी, दीपक भट्ट, न्युनी नथुनी जयसवाल, सुस्मिता राई, सुनमाया तामाङ, सपित्रा खवास। अक्षर मेरै जस्ता रहेछन् क्या। यसै गरी राधापुरी, जेरी मगर, सुमित गुरुङ, विमला चापा मगर, यस्तो पनि थाहा हुन्छ, विमला थापा मगर, कृपा तामाङ, विक्रम तामाङ, रिता मगर, एलिजा विक, विश्वास लामा, नेसनल त्रिखत्री, खेम मगर, राजीव गुरुङ, रन्जु मगर, रविना श्रेष्ठ, राकेश लामा, सविता तामाङ, इशान भाइ, अनिस लामा, पुष्पा गुरुङ, सपना पाण्डे, पार्वती लामा। यसै गरी आशा तामाङ, सुनिता सुब्बा, सपना पाण्डे, पुष्पा गुरुङ, मुना तामाङ, पार्वती वाइबा, अमर रावल, राजाराम सिमखडा, माधव श्रेष्ठ, विशाल स्याङजाली, दिपा प्याकुरेल, सिर्जना तामाङ, रमिता तामाङ, निरु मगर, निर्मला खत्री, निमा तामाङ। यति 50 जना परिवारलाई हामी 50 जनालाई दिँदैछौँ र सबभन्दा पहिला हाम्रो सरहरूले दिएर सुरुवात गर्नुहुनेछ।
होइन, हामीले होइन होला।
मनिता लामाको हो, मनिता लामा,
एकछिन है, ल भन्नुहोस् त सर।
मनिता प्रकाश मगर, विनोद थापा,
नाम सुन न हौ,
सबै यहीँ हो।
यसो गर्नु बाउ, थाप्ने यस्ता राख्नु न।
सन्दीप, ल सन्दीप तामाङ, दीपक श्रेष्ठ, मिलन गुरुङ, अनि कस्तुप राम।
अलि दुरी कायम गरौँ है।
होइन, यहीँ भएको मान्छे एकजना बोलाएर दिनु न।
यो ग्रुप यता आइदिनु बाबु, मिक्स भयो क्या ग्रुप, कन्फ्युज भयो।
अहिले कतिजना आएछ भन्नु?
सबै एकतिर पाउनेहरू सबै अलि।
All the dancers come this side, all the dancers come this side.
ए निमा लामा, गिमा लामा, मोतीराम थापा,
के भन्नु त?
कीर्ति राई, ल अनि सीता प्याकुरेल, सीता पोखरेल,
के रे नाम?
सीता, सीता
निर्मला खत्री भने होइन?
अब यहीबाट गरिदिउँ त।
यता फर्क, यता फर्क, यता फर्क, यता फर्क।
सपना पाण्डे,
सपना पाण्डे।
यसै गरी पुष्पा गुरुङ, पुष्पा गुरुङ, एकैछिन तपाईँहरूले अब सुन्नुहोस् है त भाइ, अब तपाईँले यति यति छ नि, तपाईँहरूले भकाभक बाँड्नुहोस् है। अनि उहाँहरूलाई म एउटा क्यामेरा उता लैजाउँ मसँग है, म उहाँहरूलाई देखाएर आउँछु है, उता मेरो स्टुडियो देखाउँछु। ल यो तपाईँहरूले बाँड्दै गर्नु, एउटा क्यामेरा यहाँ छ, अब म किन बस्नुपर्छ र? राज सर यहाँलाई स्वागत छ। म अति यो कार्यक्रम अब स्टुडियो बन्दैछ, तपाईँहरूकै लागि हो।
हजुर
के भन्नुहुन्छ, इन्द्रेणी कहिले काहीँ हेर्नुहुन्छ?
हेरिन्छ र इन्द्रेणीमा अब तपाईँलाई देखिरहेको थिएँ, अहिले प्रत्यक्ष आज भेट्न पाउँदा चाहिँ एकदम खुसी लागेको छ। र तपाईँको जुन एक प्रकारले भनौँ न यो जुन सामाजिक अभियन्ताको रूपमा हरेकलाई सहयोग गर्नुभएको जुन देखाएको थिएँ मैले यो कार्यक्रममा, आज त्यो प्रत्यक्ष आफूले पनि भोगेको छु र हेरेको छु। र मेरो विचारमा तपाईँ मायाको जादुगर हो, जसले मतलब सबै एउटा विश्वलाई नै एउटै बनाउनु भएको छ नेपालीहरूको लागि। र त्यसमा सानो सुख दुःखहरू साट्ने फास्ट ट्र्याक तपाईँ हो जस्तो मलाई लाग्यो। र आज प्रत्यक्ष भोगेँ पनि र धेरै खुसी छु र तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु चलचित्र निर्देशकमा।
हस्
गरिब दुखीहरूको लागि चाहिँ कृष्ण कडेल वास्तवमा यो कलियुगको चाहिँ भगवानै हो। गरिब दुखीहरूको लागि, गरिब दुखीहरूको लागि जहाँ पनि जस्तो रूपमा पनि मान्छेले के भन्थ्यो भने पहिला पहिला शास्त्रमा पनि भन्थ्यो केही न केही रूप फेरेर आइन्छ भन्थ्यो। अहिले चाहिँ वास्तविक भन्ने हो भने गरिब दुखीहरूको लागि चाहिँ कलियुगको कृष्ण भनेको भगवान भनेर भगवानको रूपमा चाहिँ साक्षात भन्नुपर्दाखेरि दुखी पीडितहरूको, साक्षात दुखी पीडितहरूको चाहिँ हजुर चाहिँ भगवानै हो। यसमा चाहिँ कसैले केही नभन्दा पनि हुन्छ। यो चाहिँ एकदम भित्र मनदेखि भन्ने कुरा र यो भगवानको रूपहरूको रूपमा केही न कोही मान्छेहरू दोस्रो रूप लिन्छ भन्छन्, त्यही रूपमा चाहिँ हामीले चाहिँ वर्णन गरेको छ।
हस्, अहिले धेरै धेरै धन्यवाद।
किनभने विश्वभरिको नेपालीहरूले गर्नुभएको छ हजुरले।
अहिले मैले राजु सरको सम्झिनी पनि ल्याएको छु यहाँ होइन, ठिक छ। कमल राई सर, तपाईँलाई म तपाईँ राजु सरहरूलाई साँच्चै म हट निर्मलजीहरूलाई यति मान्छु कि मेरो हृदयदेखि प्रेरणाको स्रोत हो तपाईँ।
धन्यवाद।
कहिले काहीँ इन्द्रेणी हेर्नुहुन्छ सर?
हेर्छु, किन हेर्दिनँ, हेर्छु तपाईँको त्यो कार्यक्रममा रुवाईहरू, रमाइलोहरू, हँसाइहरू, रुवाई पनि देख्छु म, त्यहाँनिर मजा लाग्छ। एउटा म एउटा तपाईँको ठुलो big fan.
Thank you sir, एकदम हटली म सम्मान गर्छु। म पहिला नाच्थेँ नि सर, आर्मीमा छँदा। नमस्कार।
नमस्कार सर।
एकदम यो कति वर्ष लाग्यो सर यो कपाल पाल्न?
अब 42 वर्ष भयो।
42 वर्ष भयो है। जुङ्गा एकचोटि काट्नु भएको छैन?
होइन, पहिला जुङ्गा काटेको छैन, बरु रोपेको छु। पहिला 21वटा थियो, पछि रोपेर
अलिकति बिउ राम्रो लागेन छ क्या, थोरै भएछ। धेरै धेरै धन्यवाद है सर। यो इन्फोटेनमेन्ट हो कार्यक्रम। दर्शकवृन्द, अब हामी सबैजनालाई हरेकलाई हामी यो एउटा एउटा दरले कति कति व्यवस्था गर्नुभएको छ, यो कति कतिको दरले व्यवस्था गर्नुभएको छ?
त्यही त
नमस्कार, धन्यवाद। कृष्ण कडेल दाईलाई धेरै धेरै धन्यवाद। इन्द्रेणी वास्तवमै अहिले सबै सरहरूले, आदरणीय सरहरूले भनिसक्नु भएको छ, मैले केही बोल्नै पर्दैन। सम्पूर्ण नेपाली दर्शकहरूलाई स्पष्ट भएकै कुरा हो। इन्द्रेणी वास्तवमा नेपाली समाजको अहिलेको ऐना हो, दर्पण हो। र त्यसको अभियन्ता, त्यसको सुचारू गर्ने, त्यसको लिड भनेको कृष्ण कडेल दाई हुनुहुन्छ। यहाँले जुन हिसाबले आज नेपाल चलचित्र निर्देशक मार्फत नेपाली चलचित्र एवं म्युजिक भिडियोमा नृत्य गर्ने नेपाली नृत्य कलाकार भाइ बहिनीहरूको लागि भनेर यो राहत
के अब के भन्छ सन्चै छ उहाँ।
सर यहाँ हेर्नु, यो क्यामेरामा हेर्नु।
त्यसको लागि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद भन्न चाहन्छु।
पहिला हामी वितरण गर्नेछौँ। हेलो सबै आउनुहोस् त सर, अब वितरण गर्ने एकैछिन नै आऊ ल। सम्धि भनेर अलिकति देऊ त, तिम्रो टाढो देऊ नि त फुर्ती भएको छ। यस्तो गाउने होइन, खै राजु सर होइन, अनि खै कमल सर,
छिटो मैले छोट्याएँ,
तिमीले मास्क खोलेर रमाइलो पार त्यहाँ।
15-20 मिनट
यस्तै जुम्री अलिकति फुर्तिली बन न, यस्तो तरिकाले कहिले बिहा हुन्छ तिम्रो?
अरे
यस्तो
ल बहिनी, ल ल
ल
अब आज साह्रै राम्रो ठाउँमा आइछु, समाजसेवा गर्दा गर्दै आफू पनि बुढेसकाल लगाइसकेका छ, तर उता राजु लामालाई देख्यो भने बुढेसकाल
राजु शाह लामा नभन न, अर्को फेरि
राजु शाह हुनुहुन्छ, यता निर्मल शर्मा पनि हुनुहुन्छ, आँखा लगाइराख्नु भएको छ। अब एकछिनपछि आँखा लगाउँला, अब एकछिनमा समाजसेवा यो सेवा कसलाई वितरण गर्ने हो, यो काम छिटो छिटो गर्नुपर्छ। फेरि बुढेसकालमा यो घामले पोलेर छाला पनि सबै कालो बनाइदिन्छ। अब बुढी मान्छेले आशा पनि गरेको छु, नाति नातिनाले पछि गएर मलाई पनि पाल्लान् भन्ने ठुलो आशा मानेको छु। अब यतातिर पनि गफगाफ गरेन भनेर दुःख मान्नु भएको छ होला। नमस्कार छ, सन्चै हुनुहुन्छ?
नमस्कार।
बुढेसकाल लाग्यो नि अझै फेरि झिल्के भएर हिँड्नु भएको छ के?
खै आफै हो त तपाईँ।
अब पहिला पहिला सँगसँगै हिँडेर गोठला गएको थियो, बिर्सिनु भएको छ, सम्झिनु भएको छ?
खै मैले त बिर्सियो होला, तपाईँलाई याद रहेछ होइन? अब मेरो त आइरहन्छ अहिले पनि गोठहरू।
अब यस्तैमा चाहिँ धेरै फरक पारी पारी हिँड्नुहुन्छ, त्यो भएर मलाई बिर्सिनु भएको छ। ठिकै छ, अब समाजसेवामा लागेर फेरि फर्काउनु पर्छ यतातिर।
हजुर हजुर, एकदम।
ल तिम्रो बिहा हुन्छ यतिको भएन।
पहिला भेटेको हो र होइन नि होइन?
लक्ष्मण, हामी यतिखेर नेपाल चलचित्र नृत्य सङ्घका कलाकारहरूलाई राहत वितरण गर्न लागिरहेका छौँ र 50 जनालाई हामी 50 परिवारलाई हामी दिँदैछौँ र एउटा बोरा चामल, त्यसका 2 केजी दाल, 2टा पोका तेल अनि साबुन अनि त्यही दिँदैछौँ।
कतिजनालाई हो, के हो, कसले दिएको सबै भन्नु न सर।
र कुनै पनि कलाकारलाई मैले भन्छु, यो हामी त यो रासन त दिइरहेको छौँ, कसै घरमा ग्यासै सकिया पनि हुनसक्छ, कलाकारले कहिल्यै ढाँट्दैन, ग्यासै सकिया छ भने दिपाश्रीजी कृष्ण भाइ भन्नुहोस् म चट्ट आइहाल्छु। हस्, अब हामी यहाँ सबैजनाले दिएर उहाँहरूलाई हस्तान्तरण गर्नुहुन्छ। बोलाउनु
कहाँ बस्नुहुन्छ?
एकचोटि जुरुक्कै उचालेर लैजाउँ।
शीघ्र शीघ्र विलम्ब नगर्नु।
तपाईँलाई सोध्ने।